हाल त्रिभुवन विश्वविद्यालय अन्तर्गत 3वटा संकाय र 2 अध्ययन संस्थानले सूचना प्रविधिसँग सम्बद्ध विभिन्न विषय पढाइरहेको भए तापनि एआई नाम दिएर छुट्टै विषयका रूपमा भने कतै पढाइ हुँदैन। विश्वविद्यालयको दाबी अनुसार शिक्षा संकाय अन्तर्गत बीआइसिटी, मानविकी अन्तर्गत बीसीए, व्यवस्थापन अन्तर्गत बीआइटिएम, विज्ञान अन्तर्गत बीएससी एआइटी र बीआइटी तथा इन्जिनियरिङ अन्तर्गत कम्प्युटर र इलेक्ट्रोनिक्स लगायतका विधाहरूमा कुनै न कुनै रूपमा एआईसँग सम्बन्धित सामग्री पढाउँदै आएको छ। यी विषयतर्फ विद्यार्थीको चाप पनि उल्लेख्य रूपमै बढेको पाइन्छ।
एआई नै भनेर चाहिँ हाम्रो सुरु भएको छैन। अहिले हाम्रो चाहिँ एजुकेसन, म्यानेजमेन्ट, साइन्स, इन्जिनियरिङ विधाहरूमा चाहिँ हाम्रो आइटीसँग रिलेटेड कोर्सहरू हाम्रो पढाइ भइरहेको छ। साइन्समा जस्तो बिएससी सिएसआइटी छ, बिआइटी छ भने म्यानेजमेन्टमा चाहिँ बिआइटिएम छ, ह्युम्यानिटिजमा चाहिँ बिसिए भन्ने छ भनेदेखि चाहिँ एजुकेसनमा चाहिँ बिएससी बिआइसिटी भन्ने पेपरहरू चाहिँ पढाइ भइरहेको छ। अहिलेसम्म चाहिँ अब एआई नै भनेर स्पेसल त्यही कोर्स नै डिजाइन गरेर त्यही चाहिँ अगाडि बढिरहेको छैन।
एआईको प्रयोग र यस सम्बन्धी अध्ययन अध्यापनका लागि आवश्यक नीति तर्जुमा गर्ने उद्देश्यले त्रिवीले अन्तर्राष्ट्रिय स्तरकै एआई सम्बन्धी सम्मेलन समेत आयोजना गरिसकेको छ, तर सम्मेलनको उपलब्धि व्यवहारमा उत्रन सकेको छैन। अहिलेसम्म ठोस एआई नीति तयार हुन सकेको छैन। विश्वविद्यालयका पदाधिकारीहरूले नै विश्वविद्यालयमा पदाधिकारी नियुक्तिले पूर्णता पाउन नसक्दा र सिनेट बैठक नै बस्न नसक्दा एआई लगायत उच्च शिक्षासँग सम्बन्धित नयाँ नीति निर्माणमा ढिलाइ भइरहेको कुरा खुलेरै स्वीकार गरेका छन्।
आर्टिफिसियल इन्टेलिजेन्स भनेको त्यो पनि एउटा कम्प्युटर साइन्सको एउटा पार्ट हो न हो। त्यसैले गर्दाखेरि त्यो हामी झन् पछि झन् स्क्विज भएर आर्टिफिसियल इन्टेलिजेन्स भन्ने शब्दलाई चाहिँ माथि राखेको जस्तो लाग्छ। होइन भने पर computer science and information technology or computer science त्यो चाहिँ सफिसियन्ट छ जस्तो चाहिँ मलाई लाग्छ। सब्जेक्ट ओरिएन्टेड अहिले वर्ल्ड वाइड चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको बढी प्राथमिकता देखियो छ भनेर राख्नुहुन्छ भने पर त्यो सब्जेक्टमा चाहिँ it is fine भन्न सक्छु। अदरवाइज कम्प्युटर साइन्स भनेपछि त्यसभित्र मोर ओर लेस कभर हुन्छ। स्पेसलाइजेसन के गर्ने हो भन्ने कुरा मात्रै हो।
अब एआईको मा यो बिचबिचमा जुन हाम्रो पदाधिकारीहरूको चेन्ज भइराख्ने र केही सुरुमा चाहिँ अब आउने जाने भइराख्दाखेरि चाहिँ केही अलिअलि असर त पर्न सक्छ, त्यसैको इम्प्याक्ट पनि हुनसक्छ। पोलिसीमा जस्तो हाम्रो यो जुन जति हाम्रो आइटीका कोर्सहरू पढाइरहेको छ, मैले फेरि पनि दोहोऱ्याएँ, त्यसैलाई अपग्रेडेड रूपमा लाँदाखेरि कुन फ्रेममा लाने र कसरी जाने भन्ने कुरो चाहिँ एउटा पोलिसी अब हाम्रो सभा पनि छिटै बस्छ होला, छिटै बसिसकेपछि अब बिस्तारै त्यसले एउटा रूप लिन्छ र त्यसपछि कोर्स डिजाइन गरेर।
मुलुकको उच्च शिक्षाको अध्ययन अनुसन्धान गर्ने मुलुककै सबैभन्दा पुरानो प्राज्ञिक थलो त्रिभुवन विश्वविद्यालयमा एआईसँग सम्बन्धित विशिष्टीकृत पढाइ भन्ने अझै हुन सकेको छैन। विश्वव्यापी रूपमा एआईको तीव्रतर विकास भइरहेको बेला सोसँग सम्बन्धित पढाइको व्यवस्था गर्न विद्यार्थीहरूले माग गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।